नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति 2079 साल आश्विन 16 गते आइतबार, इस्वीसम्म 2022 अक्टोबर 2 तारिक। आज पनि हामी देशभर कहाँ के भयो सम्पूर्ण जानकारीहरू प्रस्तुत गर्नका लागि उपस्थित भइसकेका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजका मुख्य मुख्य समाचार सुरु गरौँ। मुख्य मुख्य खबरका शीर्षकहरूबाट। समानुपातिक उम्मेद्वारको बन्द सूचीलाई लिएर कांग्रेसभित्रको विवाद तत्कालका लागि अन्त्य। कोइराला पक्षका नेताको नाम समेटेर निर्वाचन आयोगमा सूची पेश। त्रुटि सच्याएर समानुपातिक बन्द सूचीको अन्तिम नावली बुझाएको महासचिव देव गुरुङको भनाई। सर्वोच्च अदालत खुल्ला तर बन्दी प्रत्यक्षीकरणको रिट नै आएन। इटहरीका पूर्व मेयर द्वारिकालाल चौधरी माओवादी केन्द्रमा प्रवेश। गोर्खाको फुलपाती गाडीमा राखेर हनुमान ढोका दशैं घरमा पठाइयो। सरकारद्वारा पूर्व मन्त्री झलनाथ खनाललाई 20 लाख रुपियाँ दिने निर्णय। पूर्व राजाले दशैंमा सर्वसाधारणलाई टीका नलगाइदिने। दशैं मान्न गाउँ जानेहरूको भिड, नागढुङ्गामा गाडीको लामो लाइन। चिकित्सा शिक्षा आयोगले निर्धारण गर्यो पीजीका लागि सिट, आवेदन पनि खुल्यो। कृषि विकास बैंकको कार्यालय सहायकमा 48 जना माग, लिखितमा 14 जना मात्रै पास। दशैंको नवमीदेखि पूर्णिमासम्म नै बाढी पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन मौसमविदहरूको आग्रह। दशैंका लागि चलचित्र जय भोले र रातो टीका निधारमा सिनेमाघर एपमा रिलिज। अर्घखाँचीमा पोखरीमा डुबेर 27वटा बाँदर मरे। बेलायतका कर्मचारीको आन्दोलनका कारण रेलवे सेवा प्रभावित। र फुटबल खेलको दंगामा मृत्यु हुनेको संख्या 174 पुग्यो। अब सुनौ पूरा समाचार। समानुपातिक उम्मेद्वारको बन्द सूचीलाई लिएर नेपाली कांग्रेसभित्र देखिएको विवाद तत्कालका लागि अन्त्य भएको छ। सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाटारमा आइतबार बसेको शीर्ष नेताको बैठकले शेखर कोइराला पक्षलाई पनि सम्मानजनक स्थान दिने निर्णय गरेपछि विवाद समाप्त भएको हो। विवाद सकिएपछि नेपाली कांग्रेसले समानुपातिक तर्फको संशोधित बन्द सूची निर्वाचन आयोगमा बुझाएको छ। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव तथा राष्ट्रिय सभा सांसद कृष्णप्रसाद पौडेलले संशोधित बन्द सूची आयोगमा बुझाएको जानकारी दिनुभयो। शेखर कोइराला पक्षले समानुपातिक उम्मेद्वारको बन्द सूचीमा आफूको पक्षका लागि नेताहरूको नाममा निकै कमी भएको भन्दै विद्रोह गर्ने र चेतावनी दिएपछि सभापति देउवाले सूची सच्याउन तयार हुनुभएको हो। कांग्रेसको समानुपातिक बन्द सूचीमा प्रधानमन्त्री तथा सभापति देउवाकी श्रीमती समेत रहेकी केन्द्रीय सदस्य आर्जु राणा देउवा, गृहमन्त्री बालकृष्ण खाँडकी श्रीमती समेत रहेकी केन्द्रीय सदस्य मन्जु खाँड, प्रवक्ता प्रकाश शरण महत, पदाधिकारी द्वय फर्मुल्लाह मन्सुर, जीवन परियार, नेता विमलेन्द्र निधि, आनन्द प्रसाद ढुङ्गाना, चन्द्रमोहन यादव, अनिल रुङ्गटा लगायतको नाम रहेको थियो। नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको समानुपातिक तर्फको उम्मेद्वारको अन्तिम नाउँले निर्वाचन आयोगमा बुझाएको छ। माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङका अनुसार सूचीको बन्द सूचीमा रहेका प्राविधिक त्रुटि सच्याएर अन्तिम नाउँले बुझाइएको हो। समानुपातिकको अन्तिम नाउँले बुझाउने दिन आइतबार नै सबै राजनैतिक दलले आफ्नो समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगलाई बुझाएका छन्। पहिलो बुझाएको नाममा खासै संशोधन थिएन। विभिन्न खालका प्राविधिक त्रुटि मिलाउने उम्मेद्वारका कागजात बुझाउनु पर्ने थियो, त्यो गरिएको छ, उहाँले भन्नुभयो। माओवादीको समानुपातिक बन्द सूचीमा प्राविधिक तर्फ उपाध्यक्ष कृष्णबहादुर महरा लगायतका नेताहरू रहेका छन्। बाबुराम भट्टराईले नेतृत्व गरेको नेपाल समाजवादी पार्टीबाट माओवादीको समानुपातिक बन्द सूचीमा गंगानारायण श्रेष्ठ लगायतका 5 नेताको नाम प्राथमिकतामा राखिएको छ। बन्दी प्रत्यक्षीकरण लगायतको मुद्दा हेर्न भन्दै दशैं बिदामा समेत सर्वोच्च खुले पनि बन्दी रिट भने करिब करिब शून्य रहेको छ। सर्वोच्च अदालतमा असोज 14 र 16 गते बन्दी प्रत्यक्षीकरणको लागि एउटा पनि रिट आएको छैन। असोज 9 गते नियमित रूपमा अदालत खुली असोज 10 गतेबाट बिदा भएको भए पनि शनिबार बाहेक सर्वोच्च अदालत खुल्ला नै रहनेछ। तर बन्दी प्रत्यक्षीकरणको रिटका लागि भने असोज 11 गते योगेन्द्र तामाङको तर्फबाट रिट आएपछि त्यसपछि भने कुनै पनि रिट आएको छैन। असोज 11 गते पेशीमा योगेन्द्र तामाङको तर्फबाट निजकी श्रीमती सुनाम तामाङ मोक्तानले रिट ल्याएकी थिइन्। उक्त रिटमा न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले जिल्ला प्रहरी परिसर टेकुका नाममा कारण देखाउ आदेश जारी गर्नुभएको थियो। जिल्ला प्रहरी परिसर टेकुबाट जवाब पाएपछि असोज 13 गते पेशीमा न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईले रिट खारेज गर्दै थुनामुक्त गर्न नपाउने आदेश दिनुभएको थियो। त्यसपछि असोज 14 र 16 गतेको पेशीमा बन्दी प्रत्यक्षीकरणको रिट परेको छैन।
एमाले नेता एवं इटहरी उपमहानगरपालिकाका पूर्व मेयर द्वारिकालाल चौधरी नेकपा माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार आफ्नै निवासमा एक कार्यक्रम गरी चौधरीलाई टीका र खादा लगाएर माओवादीमा स्वागत गर्नुभएको हो। एमालेबाट टिकट नपाउने सम्भावना देखेपछि चौधरी माओवादीमा प्रवेश गर्नुभएको शंका छ। माओवादीले चौधरीलाई प्रदेश सभा सदस्यको टिकट दिने तयारी गरेको छ। चौधरी माओवादीमा प्रवेश गर्नुले निकै ठूलो अर्थ राख्ने दावी गर्दै प्रचण्डले इटहरीको बहुचर्चित मेयरको रूपमा राष्ट्रिय रूपमा नै स्थापित भएका नेतालाई भित्राउन पाउँदा खुसी लागेको बताउनु भएको छ। एमाले अब प्रतिगमन समर्थित पार्टी भएको कुरा चौधरीले बेलैमा बुझेर माओवादी प्रवेश गरेको प्रचण्डको जिकिर छ। गोरखाली मन्दिरमा रहेको दशैं घरबाट काठमाडौँको हनुमान ढोकामा रहेको दशैं घरमा फुलपाती पठाइएको छ। गोर्खामा विधिपूर्वक गैराती संकलन गरिएको फुलपाती बिहान सरकारी नम्बर प्लेटको गाडीमा राखेर काठमाडौँ पठाइएको हो। गोरखाली मन्दिरमा पुजारी र सुसारेहरूले अघिल्लो दिन गोर्खा नगरपालिका वडा नम्बर 8 पिप्ले फाटमा विधिपूर्वक संकलन गरेको फुलपाती बा 26 3882 नम्बरको सरकारी गाडीमा हनुमान ढोकामा पठाएको गोर्खा दरबारका हेरचाह अड्डाका प्रमुख हरिप्रसाद भूषालले बताउनुभयो। उहाँका अनुसार दरबार परिसरको चण्डी थानका पुजारी कुलबहादुर थापा र नेपाल प्रहरीका सिपाही देवकुमार थापाको साथमा फुलपाती काठमाडौँ पठाइएको हो। फुलपाती पठाउने क्रममा बाजागाजासहित हर्षोल्लासका साथ मनाइएको थियो। तत्कालीन राजा पृथ्वीनारायण शाहले काठमाडौँ राज्य जितेपछि गोर्खाबाट फुलपाती हनुमान ढोकामा दशैं घरमा लैजाने परम्परा बसेको हो। उहाँले 1825 सालमा काठमाडौँमा विजय प्राप्त गर्नुभएको थियो। त्यति बेला गोर्खा दादिङ हुँदै हनुमान ढोकामा फुलपाती लैजाने परम्परा रहेको थियो। राणाकाल सुरु भएसँगै यो परम्परामा अवरुद्ध भएको थियो। सरकारले पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई 20 लाख रुपैयाँ दिने निर्णय गरेको छ। सत्ता शक्ति र दल निकटका अरू थुप्रै आसेपासेलाई पनि 50,000 देखि 5 लाख रुपैयाँसम्म आर्थिक सहयोग उपलब्ध गराइएको छ। कसलाई कति रकम बाँडियो भन्ने सरकारले गोप्य राखेको छ। सरकारी ढुकुटीबाट नेता र आसेपासेलाई सरकारी ढुकुटीबाट रकम बाँड्ने रकम रोक्न 2079 जेठ 31 गते मात्रै मन्त्रीपरिषदले नै मापदण्ड नयाँ जारी गरेको थियो। तर मापदण्ड जारी भएको 3 महिना बित्न नपाउँदै एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाललाई मन्त्रीपरिषदद्वारा निर्णय गरिएर 20 लाख रुपियाँ निकासा दिएको हो। उक्त रकम खनाललाई छिटै उपलब्ध गराउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। केही महिना अगाडि पूर्व राष्ट्रपति रामवरण यादवलाई मन्त्रीपरिषदबाट नै निर्णय गरेर 10 लाख रुपियाँ दिएको थियो। यादवले अहिले पनि सरकारी आवास उपसचिवहरूका कर्मचारी मासिक 50,000 रकम, दुईवटा गाडी, सहयोगी चालक लगायतका सुविधा लिइरहनु भएको छ। पूर्व प्रधानमन्त्री खनाललाई दिन लागि रकम पूर्व विशिष्ट व्यक्तिको हैसियतमा दिँदै आएको सुविधा बाहेकको हो। पुरानो कार्यविधिमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, राष्ट्रिय सभाका पूर्व अध्यक्ष र पूर्व न्यायाधीशहरूलाई बढीमा 15 लाख रुपैयाँ, पूर्व उपसभामुख र पूर्व उपप्रधानमन्त्रीदेखि मन्त्री, राज्य र सहराज्य मन्त्री, पूर्व सांसद, संविधान निकायका पूर्व पदाधिकारीलाई बढीमा 10 लाख रुपैयाँ तथा शिक्षा, स्वास्थ्य, संचार, कला, साहित्य लगायतका राष्ट्रिय जीवनमा योगदान पुर्याएका व्यक्तिलाई 7 लाख रुपैयाँसम्म सहयोग उपलब्ध गराउने रहेकोमा नयाँ मापदण्डमा ती सबै व्यवस्था खारेज गरिएको थियो। तर मापदण्ड कार्यान्वयनमा नआउँदै नेता र आसेपासेलाई रकम बाँड्न थालिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले यसपटकको दशैंमा सर्वसाधारणलाई टीका नलगाइदिनु हुने भएको छ। डेंगूको रोगको महामारी फैलिएका बेलामा शाहले सो निर्णय लिएको उहाँका संवाद सचिव फणिन्द्र पाठकले जानकारी दिनुभएको हो। नेपाली जनजीवनमा अस्वस्थका कारण आक्रान्त भइरहेको विषम परिस्थितिलाई ध्यानमा राखेर शाहले यसपालि शक्तिपीठको दर्शन नगर्ने तर निवासबाट भक्तिभाव राख्ने पनि जारी गरेको विज्ञप्तिमा भनिएको छ। आइतबार फुलपातीको दिन दशैं मनाउनका लागि गाउँ जानेहरूको भिड देखियो। काठमाडौँका विभिन्न नाकाबाट दशैं मनाउनका लागि काठमाडौँ उपत्यका छाड्नेहरूको भिड लागेको हो। खास गरी थानकोट हुँदै बस छुट्ने र कोटेश्वर हुँदै बस छुट्ने ठाउँहरूमा बिहानबाट यात्रुको अत्याधिक भिड देखिएको हो। सार्वजनिक गाडी र निजी गाडी पनि उत्तिकै मात्रामा सडकमा गुडिरहेका हुन्। गाडीभित्र यात्रु भरिभराउ देखिन्छन् भने सडकमा गाडी कुर्नेको लाइन पनि लामो देख्न सकिन्छ। धेरै गाडी चलेका कारण यात्रुले उपत्यका छाड्न मात्रै पनि घण्टौंसम्म जाममा बस्नु परेको छ। दैनिक हजारौंको संख्यामा मानिसहरूले काठमाडौँ उपत्यका छाडेका छन्। अघिल्ला वर्षको तुलनामा यस वर्ष उपत्यका छाड्नेहरूको संख्या बढेको छ। अघिल्लो वर्षमा कोरोना महामारीका कारण मानिसहरूको आपजातमा समस्या भए पनि यस वर्ष भने निर्बाध रूपमा मानिसहरू हिँडिरहेका छन्। यात्रुले टिकट नपाउने समस्या भोग्नु परेको गुनासो गरेका छन्।
चिकित्सा शिक्षा आयोगले स्नातकोत्तर तह पोस्ट ग्रेजुएट पीजी तहको शैक्षिक वर्ष 2079 का लागि सिट निर्धारण गरेको छ। देशभर सञ्चालित विभिन्न शिक्षण संस्थाहरू ग्रेजुएट पीजी का लागि विभिन्न कार्यक्रमका लागि आयोगले 1684 सिट निर्धारण गरेको छ। आयोगका अनुसार विभिन्न कार्यक्रमका लागि विराट कलेजलाई 33, नोबेल कलेजलाई 49, Purvanchal university school of health साइन्सका लागि 20, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि 173, मधेस इन्स्टिच्युट अफ हेल्थ साइन्सका लागि 3 र नेसनल मेडिकल कलेजका लागि 63 सिट निर्धारण गरिएको छ। कृषि विकास बैंक लिमिटेडको कार्यालय सहायक पदको लिखित परीक्षामा 29.16% मात्रै उत्तीर्ण भएका छन्। लोकसेवा आयोग सुरक्षा निकाय तथा संगठित संस्था महाशाखाको लिखित परीक्षाको नतिजा प्रकाशन शाखाका अनुसार 48 पदका लागि 184 जना सहभागी भएका थिए। आयोगले शुक्रबार जारी गरेको नतिजा अनुसार 14 जना मात्र लिखित परीक्षामा उत्तीर्ण भएका छन्। अन्तर्वार्ताका लागि सम्बन्धित निकायमा सम्पर्क राख्न लोकसेवा आयोगले भनेको छ। दशैंको नवमीदेखि पूर्णिमासम्म नै वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। आज र भोलि घाम लागे पनि पर्सि नवमीदेखि भने देशभर पानी पर्ने मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार केही ठाउँमा अति ठूलो वर्षाको समेत सम्भावना रहेको छ। विशेष गरी पश्चिमी क्षेत्रमा सबैभन्दा धेरै वर्षाको सम्भावना रहेको मौसमविद पौडेलले बताउनुभयो। यो अवधिमा बाढी पहिरोका जोखिम समेत रहेकाले सावधानी अपनाउन उहाँको सुझाव रहेको छ। अहिले बंगालको खाडीमा विकसित भइरहेको न्यून चापीय क्षेत्र उत्तर पश्चिमतर्फ सर्दै गरेकाले यो प्रणालीको असर नवमीदेखि पर्ने अनुमान गरिएको छ। नवमीदेखि पूर्णिमासम्म नै देशका धेरै ठाउँमा हल्कादेखि मध्यम खालको वर्षा हुने छ भने दशैंको टीकाको दिन गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा अत्याधिक वर्षाको सम्भावना रहेको मौसमविद वरुण पौडेलले बताउनुभयो। यस्तै एकादशीको दिन सुदूरपश्चिम कर्णाली प्रदेश, लुम्बिनी र गण्डकी प्रदेशका थोरै स्थानमा अति ठूलो वर्षाको सम्भावना रहेको छ। गएको जेठ 28 गते भित्रिएको मनसुन ढिलो गरेर बाहिरिने भएको छ। कोरोना महामारीपछि विश्वमा ओटीटी प्लेटफर्मको उदय भएको छ। हलिउड र बलिउडका ठूला स्टारहरू फिल्महरू हलमा भन्दा पनि बढी ओटीटी रिलिजमा केन्द्रित हुन थालेका छन्। यस्तैमा नेपालमा पनि खुलेको एप हो सिनेमाघर app. Mobile, tab, Android TV लगायतका सबै प्रकारका स्मार्ट डिभाइसमा उपलब्ध यो एपमा निर्माता तथा निर्देशक अशोक शर्माको दुई फिल्म जय भोले र रातो टीका निधारमा रिलिज गरिएको छ। बडा दशैंको अवसर पारेर आइतबार फुलपातीबाटै दुई फिल्म सिनेमाघर एपमा रिलिज भएको छ। दर्शकहरूले केही सीमित रकम तिरेर मात्रै दशैंको रमझममा घरमै बसेर फिल्म हेर्न पाउनेछन्। जय भोले 2075 सालमा हलमा रिलिज भएको फिल्म हो भने रातो टीका निधारमा 2076 सालमा प्रदर्शनमा आएको हो। ठूलो लगानीमा बनेको फिल्म सित्तैमा देखाउन हुँदैन भन्ने मान्यताले अशोकले यो सिनेमाघर एप रिलिज गर्न लागेको जनाएका छन्। अर्घाखाँचीको सन्धिखर्क 9 अर्घामा रहेको पोखरीमा 27वटा बाँदर डुबेर मरेको भेटिएको छ। अर्घामा रहेको सिंचाई पोखरीमा डुबेर 27वटा बाँदर मरेको स्थानीय बलराम रायमाझीले बताउनुभयो। पहिला एउटा बाँदर पानी खान जाँदा पोखरीमा परेको र पछि ती बाँदर पोखरीमा पसेपछि डुबेर मरेको हुन सक्ने आशंका गरिएको छ। पोखरी जंगलको बीचमा रहेको कारणले पनि उद्धार हुन नसकेको स्थानीयको भनाइ छ। जिल्ला वन कार्यालय अर्घाखाँचीका कर्मचारी दीपक पाण्डेको नेतृत्वमा गएको टोलीले निरीक्षण गरेको र मरेका सबै बाँदरलाई जनप्रतिनिधि, प्रहरी, स्थानीयवासीको रोहबरमा गाडिएको छ। बेलायतको रेल सेवा प्रभावित भएको छ। पछिल्लो 24 घण्टादेखि भइरहेको आन्दोलनका कारण सेवा प्रभावित भएको हो। रेल सेवामा कार्यरत कर्मचारीहरूले यसअगाडि नै आन्दोलन गर्ने तयारी गरेको भए पनि बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधन भएकाले रोकिएको थियो। उनीहरूले महारानी एलिजाबेथको शोकको अवधि सकिएपछि आन्दोलन सुरु गरेका हुन्। रेलवे सेवाका कर्मचारीहरूले बजार मूल्य अनुसार आफूहरूको तलब सहित सेवा सुविधा वृद्धि हुनुपर्ने माग राखेका छन्। आफूहरूले पटक पटक पारिश्रमिक बढाउनका लागि माग गरेको तर व्यवस्थापनले भने बेवास्ता गरेको र आन्दोलनमा उत्रनु परेको उनीहरूको गुनासो रहेको छ। बेलायतमा रेलवे सेवाका कर्मचारीहरूले गरेको आन्दोलनबाट अरू क्षेत्र समेत प्रभावित भएका छन्। इन्डोनेसियामा फुटबल खेलको क्रममा भएको दंगा भागदौडमा परिणत हुँदा आइतबार मृत्यु हुनेको संख्या 174 पुगेको छ। स्थानीय समय अनुसार आइतबार बिहान 9:30 बजे मृत्यु हुनेको संख्या 158 पुगेको थियो भने 10:30मा यो संख्या 174 पुगेको पूर्वी जाभा प्रकोप न्यूनीकरण एजेन्सीले जनाएको छ। इन्डोनेसियाली प्रहरीलाई उद्धृत गर्दै विभिन्न अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले बताएअनुसार खेलका क्रममा एक खेलका पक्षधरले आफ्नो पक्षको हार सहन नसक्दा यस्तो घटना भएको हो। पूर्वी जाभा प्रान्तमा भएको खेलमा दुई टोलीका समर्थकहरू मैदानमा नै प्रवेश गरेपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। प्रहरीले अश्रु ग्यास प्रहार गरेपछि भागदौड हुँदा 34 जनाको मैदानभित्रै र बाँकी 95 जनाको उपचारकै क्रममा अस्पतालमा ज्यान गएको हो। पूर्वी जाभाका प्रहरी प्रमुख निको अफिन्टाले ज्यान गुमाउने मध्ये 2 जना प्रहरी अधिकारी रहेको जानकारी दिनुभयो। यो घटनामा झण्डै 180 जना घाइते भएका छन्। खेलमा अरेमा एफसी र पर्सिबाया सुरेबायासँग 3-2 गोल अन्तरले पराजित भएको थियो। खेल सकिएको सिटी बजेपछि समर्थकहरू मैदानमा प्रवेश गरिरहेको भिडियो फुटेज सार्वजनिक भएको छ। इन्डोनेसियाका प्रमुख सुरक्षा मन्त्रीले 40,000 मानिस हटाउने कन्जरुहान मैदानमा क्षमताभन्दा बढी मानिसहरू रहेको बताउनु भएको छ। इन्डोनेसियाको फुटबल संघले घटनाप्रति दुःख व्यक्त गरी थप आवश्यक अनुसन्धान सुरु गरेको जनाएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासा छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। नेपाल पोस्ट हेर्दै गर्नुहोला। नमस्कार।